कुरा राखेर उहाँहरू जानुभयो। तर आजको दिनमा मात्र होइन, यो फुङलिङ नगरपालिकामा मैले 20औं पटक उहाँहरूसँग वार्ता गरेँ। 20औं पटक वार्ता गरिरहँदाखेरि उहाँहरू यस्तै किसिमको जुन आचरण देखाएर उहाँहरू हलदेखि बाहिर निस्किनुहुन्थ्यो। हाम्रो याक्थुम्बा, हाम्रो लिम्बूहरूको एउटा मुन्धुमी स्थल भनिरहँदाखेरि यहाँहरू कतै भ्रम त पर्नु भएको छैन। म पनि एउटा लिम्बू हुँ र मलाई पनि त्यहाँका किंवदन्तीहरू मलाई पनि थाहा छ। मुन्धुमी थलो भनेर जुन दाबी गरिरहँदाखेरि जहाँसम्म लाग्छ पाथिभरा माता जो भोग खाएर जन्मिएकी देवी 1989 सालमा जन्मिएकी देवी, त्योभन्दा अगाडि कुनै पनि मानव जातिहरूले त्यो डाँडामा पैतला टेकेको कुनै इतिहास छैन। त्यसले गर्दाखेरि यो कपोकल्पित अफवाह फैलाएर कतै हाम्रो विदेशमा रहने, प्रवासमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम शोषण त गरेको छैन।
फुङलिङ नगरपालिकाका मेयर अमिर महादेवज्यूलाई म आग्रह गर्दछु।
आज यस हाम्रो गौरव हाम्रो ताप्लेजुङ जिल्लाको पर्यटन प्रवर्धनको सन्दर्भमा बृहत अन्तर्क्रिया कार्यक्रमको अध्यक्ष महोदय र प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, माननीयज्यूहरू र उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, ताप्लेजुङ जिल्लावासी साथीहरू, आज ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चले सरकार केन्द्रले एउटा हाम्रो गौरव हाम्रो ताप्लेजुङ भन्ने जुन एउटा पर्यटन प्रबन्धनको निमित्त एउटा पुलको काम गरेको छ। म सर्वप्रथम ताप्लेजुङ सरकार केन्द्रका अध्यक्ष लगायत उहाँको सम्पूर्ण टिमलाई फुङलिङ नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने म एउटा फुङलिङ नगरपालिकाको नगर प्रमुख भइरहँदाखेरि मैले एउटा के महसुस गरेँ भन्दाखेरि ताप्लेजुङको पर्यटन जुन सम्बन्धी, किनभने जिल्ला चाहिँ एउटा पर्यटनको एउटा प्रचुर सम्भावना बोकेको विश्वको तेस्रो शिखर भएको जिल्ला, भूगोलको रूपमा अत्यन्तै ठुलो र विभिन्न पर्यटनका सम्भावनाहरूले जुन चित्र कोरिएको ताप्लेजुङ, जसले गर्दाखेरि म एक्लैले यो सम्भावना हुँदैन, कुनै पनि जिल्लाका नेताहरूले, कुनै पनि जिल्लाका विभिन्न सरकारवालाहरूले यसको बारेमा कुनै व्यवस्था नगरेको हुनाले मैले योभन्दा अगाडि ताप्लेजुङ काठमाडौँ सरकार केन्द्रका साथीहरूलाई मैले कुरा राखेको थिएँ। तर वर्तमान जुन यो समितिले यो कुरालाई एउटा पुलको रूपमा जुन विकासका पाटाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू जुन थालनी सुरु भएको छ, त्यसले गर्दाखेरि म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। ताप्लेजुङ जिल्लामा विभिन्न शिक्षा, स्वास्थ्य र विभिन्न पूर्वाधारका कुराहरू हामीलाई अत्यन्तै आवश्यकता छ। तर यी कुराहरू ताप्लेजुङमा जन्मेर काठमाडौँमा कर्मथलो बनाएर बौद्धिक व्यक्तित्वहरूको जुन एउटा भण्डार
यहाँ रहेको हुनाले गर्दाखेरि आज ताप्लेजुङलाई पनि सरकार केन्द्रले केही कुराहरू चासो लिनुपर्छ भन्ने जुन एउटा मेरो भनाइ थियो, त्यसले गर्दाखेरि आज जुन यहाँले केबलकार सङ्घर्ष समितिसँग समन्वय गरेर जुन एउटा वार्ता र संवादबाट केही छलफलबाट यसको पनि एउटा निकास निकाल्नुपर्छ भन्ने जुन प्रयास गरिएको थियो, तर उहाँहरू आएर आफ्नो कुरा राखेर उहाँहरू जानुभयो। तर आजको दिनमा मात्र होइन, यो फुङलिङ नगरपालिकामा मैले 20औं पटक उहाँहरूसँग वार्ता गरेँ। 20औं पटक वार्ता गरिरहँदाखेरि उहाँहरू यस्तै किसिमको जुन आचरण देखाएर उहाँहरू हलदेखि बाहिर निस्किनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई पटक पटक तपाईँ यो वार्ता बोलाउनुहोस् भनेर हामीले सबै त्यहाँका राजनीतिक दल, त्यहाँका सरकारवालाहरू र सबै व्यापारीहरू र विभिन्न संस्थाहरूलाई बोलाएर हामीले छलफल गर्दा पनि उहाँहरू त्यसरी नै निस्केर जानुहुन्थ्यो। तर आज यहाँहरूले जुन उहाँहरूले राखेका कुराहरू हाम्रो याक्थुम्बा, हाम्रो लिम्बुहरूको एउटा मुन्धुमी स्थल भनिरहँदाखेरि यहाँहरू कतै भ्रम त पर्नु भएको छैन। म पनि एउटा लिम्बू हुँ र मलाई पनि त्यहाँका किंवदन्तीहरू मलाई पनि थाहा छ। त्यसले गर्दाखेरि त्यो पाथिभरा क्षेत्रको किंवदन्ती के हो भन्ने कुरो म अलिकति यहाँ समक्ष पुष्टि गर्नु अनुमति म माग्न चाहन्छु। विषम 1889 सालमा मान्चन गुरुङ गान्पा भन्ने एउटा जुन एउटा भेडा चौपायाको धनी थियो, जसले गर्दाखेरि उहाँको गोठालाहरू अक्कलमान गुरुङ, जगबीर विष्ट छेत्री, जबर लामा, प्यान्जो लामा समेतका भेडी गोठालाहरूबाट माताको उत्पत्ति भएको पनि त्यो किंवदन्ती म यहाँहरूलाई सुनाउन म चाहन्छु। त्यसले गर्दाखेरि विषम 1991 साल भन्दा 100 वर्ष अगाडि उत्पत्ति भएका माताको विभिन्न जातीय भाषाबाट पुकार्ने गरिन्थ्यो। जस्तै किराँत राईहरूले जल्पा देवी भन्थे भने तामाङहरूले गाङ्गाला डोल्मा देवी भन्थे। त्यसरी नै बौद्ध मार्गीहरूले रक्ता सेविङमा वा माझी लाम्टा देवी भनेर भन्ने गर्थे। त्यसले गर्दाखेरि लिम्बू जातिहरूले युमामाङ मात्रै त्यो अवस्थामा भन्ने गरेको पाइयो र बाहुन छेत्रीहरूले कालिका देवी भन्थे भने र ती देवीहरू धेरै जातीय भाषा र भाषाले पुकार्ने भएकोले विषम 1991 सालमा उत्पत्ति भएको 100 वर्ष पछाडि हर्कजङ मादेनको नेतृत्वमा उत्पत्ति भएको खाउसे ओडारबाट माथि डाँडा शिरमा विधिपूर्वक शिला लगेर स्थापना गरेको भन्ने किंवदन्ती छ। त्यसैले गर्दाखेरि यो कुराहरू मैले धेरै खोज गरेँ, धेरै गुरुङ जातिहरूबाट मैले बुझेँ र धेरै लिम्बू जातिहरूबाट पनि मैले बुझेँ। एकजना त्रिङ्गे चन्द्रबहादुर इजम भन्ने जुन एकजना 82 वर्षको एकजना दाइले आएर मलाई नगरपालिकामा उहाँले भन्नुभयो, यो कुराहरू तपाईँले जान्नुपर्छ, तपाईँले बुझिराख्नुपर्छ भनेर मैले यो सङ्कलन गरेको। त्यसले गर्दाखेरि सबैबाट एउटै नामकरण गर्नुपर्छ भन्ने जुन छलफल गर्दा यस संस्था, यस स्थान पाथिभरा भन्न पाथीमा अन्न भर्दा चुली देखिए झैँ यो स्थानमा भूगोल त्यही अनुसारको भएको हुनाले देवी माताको नाम पाथिभरा रहन गएको भन्ने एउटा किंवदन्ती पनि छ। उक्त स्थानमा मन्दिर स्थापना भएपछि सर्वप्रथम हर्कजङ महादेवले दुईवटा पार्टी डाँडामा स्थापना गरेको थियो र हर्कजङ महादेवले डाँडामा मात्रै त्यो दुईटा मन्दिर स्थापना गरेन, बनाएन, फेदीमा पनि दुईटा पार्टी बनाएको अहिले पनि त्यो जीर्ण अवस्थामा छ। तपाईँहरू सबैलाई थाहा छ। त्यसले गर्दाखेरि आज केही लिम्बू समुदायहरूले पाथिभरा जुन महिमालाई एउटा मुन्धुमी थलो भनेर जुन दाबी गरिरहँदाखेरि जहाँसम्म लाग्छ पाथिभरा माता जो भोग खाएर जन्मिएकी देवी 1989 सालमा जन्मिएकी देवी, त्योभन्दा अगाडि कुनै पनि मानव जातिहरूले त्यो डाँडामा पैतला टेकेको कुनै इतिहास छैन। त्यसले गर्दाखेरि यो कपोकल्पित अफवाह फैलाएर कतै हाम्रो विदेशमा रहने, प्रवासमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम शोषण त गरेको छैन। यो कुरो नेपाल सरकारले यस्ता कुराहरूलाई निगरानी राख्ने कि नराख्ने म सम्माननीय सभामुख मार्फत सभामुखज्यूलाई निवेदन गर्न म चाहन्छु। आज यो कुरोले यो याक्थुङहरूको मुन्धुमी स्थल भनेर एउटा आधार बनाएर आज यी पहिचानवादीहरू 84मा लड्नको निमित्त आज प्रवासमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम शोषण गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि सबै चाहिँ प्रवासमा बस्ने नेपालीहरूलाई महिनाको $1 जम्मा गरिदिनु भनेर विभिन्न मुलुकमा सङ्गठन गरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यो पैसा कहाँ आउँछ, त्यो पैसा कहाँ खर्च हुन्छ भन्ने कुराहरू सरकारले पनि ध्यानाकर्षण गर्नुपर्ने मैले देखेको छु। किन भन्दाखेरि हाम्रा नेपालीहरू बाहिर प्रवासमा पसिना बगाएर कमाएका ती सम्पत्ति आज नेपालमा पहिचानको मुद्दा लडेर पहिचानको लागि हामी लड्दैछौँ भनेर आज श्रम शोषण गरिरहेको अवस्थामा नेपाल सरकारले यो कुरालाई खोजी गर्नुपर्छ भन्ने कुरो पनि म सभामुख समक्ष निवेदन गर्न म चाहन्छु। किनभने हामी भाग्यमानी रहेछौँ। आज हामीले प्रमुख अतिथि हाम्रै जिल्लाको सम्माननीय सभामुख पाएका छौँ। यो कुरा मैले राख्न पाएँ। यो केही समुदायले आज कोशी प्रदेशमा लड्न नसकेर एउटा पाथिभरा देवीको महिमाप्रति ठुलो एउटा राजनीति गरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामीले त्यहाँ विकास गर्नुपर्नेछ। केबलकार एउटा विकास हो।
ताप्लेजुङको एउटा भविष्य हो, ताप्लेजुङको मात्र होइन, कोशी प्रदेशको एउटा भविष्य हो। त्यसले गर्दाखेरि हाम्रो बाहिर देशबाट त्यो लगानी गरेको होइन, हाम्रै देशका उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्ष चन्द्र ढकालज्यूको एउटा टिमले जुन प्रयास गरेको छ, त्यसले गर्दाखेरि त्यो केबुल कार बन्नुपर्छ भन्ने कुरो हाम्रो माग हो। आज ताप्लेजुङ जिल्लामा 59%ले केबुल कार बन्नुपर्छ भनिरहँदाखेरि आज 1.5%ले विरोध गरिरहँदाखेरि त्यो विरोधको कुनै अर्थ हुँदैन। म यही सरकारलाई अनुरोध गर्न चाहन्छु, किनभने सरकारले जुन अनुमति दिइसकेपछि, जुन सरकारले सबै प्रक्रिया सरकारबाट भइसकेपछि, पुरा गरिसकेपछि कम्पनीले काम अगाडि बढाउनुपर्छ भन्ने कुरो पनि म कम्पनीका हाम्रा प्रोजेक्ट म्यानेजरलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले हाम्रो मुलुकमा 3 करोड जनतालाई मात्रै हामीले आशा गरेर त्यो बनाएको होइनौँ। हामीले छिमेकी राष्ट्र भारत, युपी, बिहार, वेस्ट बङ्गाल तपाईँको 50 करोड जुन हाम्रा हिन्दूहरू भएका त्यो मुलुकबाट हामीले तान्न सक्यौँ, भक्तजनहरू यदि पर्यटन तान्न सक्यौँ भनेदेखिलाई नेपालमा ठुलो एउटा धनराशि भित्रिन्छ भन्ने कुरो पनि हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण ताप्लेजुङ जिल्लावासीलाई म भन्न चाहन्छु, आज मुकुलुङमा भनेर केही दुई चारजना व्यक्तिले कराउँदैमा र भुर्क्याउँदैमा हुनेवाला केही पनि छैन। त्यसले गर्दाखेरि म एउटा स्थानीय सरकारको प्रमुखको नाताले मैले बारम्बार सरकारलाई गुहार गरेको छु कि जसले गर्दाखेरि कम्पनीलाई दिनुपर्ने सेक्युरिटी तपाईँहरू दिनुहोस्, स्थानीय सरकारबाट गर्नुपर्ने जिम्मा त्यो मेरो भयो भनेर मैले गृहमन्त्रीलाई भनेको छु, प्रधानमन्त्रीलाई भनेको छु, सम्पूर्ण सबै निकायमा मैले आफ्नो कुराहरू राखिसकेको छु। त्यसले गर्दाखेरि म चन्द्र ढकालज्यूलाई पनि निर्ढुक्क तपाईँ लगानी गर्नुहोस्। अब हामीले सुरु गर्नुपर्छ। यो त एउटा ताप्लेजुङ काठमाडौँ सरकार केन्द्रले एउटा समन्वय मात्र गरेको हो, किनभने बुझाउन त उहाँहरूको पनि कुरो के हो त र उहाँहरूले के कुरो राख्छन्, उहाँहरूको माग के हो त? तर माग के पनि होइन, उहाँहरूले कुनै पनि माग राख्नुहुन्न। खालि एउटै कुरो के हो भन्दाखेरि हाम्रो मुन्धुमी स्थलमा कुनै पनि त्यस्तो किसिमको केबुल कार र कुनै पनि विकास हामी गर्न दिँदैनौँ भन्ने उहाँहरूको माग हो। त्यसले गर्दाखेरि केबुल कार बन्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म एउटा स्थानीय सरकारको नाताले फुक्लिङ नगरपालिकाभित्रै त्यो क्षेत्र परेको हुनाले गर्दाखेरि हामी त्यहाँ हजारौँ युवाहरू राखेर हामी सुरक्षा कर्मी तैनात गरेर भए पनि हामीले केबुल कार बनाउनु छ। यो अब तुरुन्तै बन्नेछ। यहाँहरूलाई यही विश्वास दिलाउँदै मेरो भनाइलाई म यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।